आज तपाईँ एउटा डक्टर है, एमबिबिएस एउटा ठुलो डिग्री हासिल गरेर आउनु भएको छ है, तपाईँलाई कस्तो प्राउड फिल भइरहेछ?
आज सबैजना भेला भएकोमा मलाई निकै खुसी लागिरहेको छ। आज थाहा त थिएन यस्तो सरप्राइज हुन्छ भनेर, तर सबैजनालाई म thank you भन्न चाहन्छु। सबैजना आज आफ्नो काम छोडेर भेला हुनुभएको छ हो, सबैलाई म एकदम धन्यवाद दिन्छु। अन्त उनीहरू सबैजनाको एकदम सबै आमा बाबाहरू सबैजनालाई धन्यवाद दिन्छु म। उनीहरू सबैजनाको मेहनतले गर्दाखेरि नै म अहिले यस्तोमा पुगेको छु, त्यति मात्रै भन्न चाहन्छु।
हजुरको यो जुन चाहिँ यो यात्रा छ है, सफलताको खुर्कीसम्म पुग्नु लागि है, यो यात्राको बारेमा हामीलाई अलिकति बताइदिनुहोस् न।
हजुर
यो तपाईँको कस्तो यो मेहनत थियो, परिश्रम थियो है, त्यो बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
हजुर, यो मैले यात्रा सुरु गर्नु त स्कुलदेखि नै थाल्यौँ होला हो। मैले आफ्नो क्लास 1 देखिको क्लास 10सम्म चाहिँ यहीँनिर आफ्नो डालीकै नोट्रडेम एकाडेमीमा स्टार्ट गरेको थिएँ आफ्नो स्कुल लाइफ चाहिँ। 11, 12 चाहिँ म आर्मी पब्लिक स्कुल सुकुनाबाट दिएको थिएँ मैले आफ्नो सिबिएसई। त्यस पश्चात चाहिँ निट युजी चाहिँ मैले 2019मा दिएको थिएँ। त्यसको एक्जामको रिजल्टको अनुसार चाहिँ मलाई यता Maharaja Jitendra Narayan medical college Cooch Behar allot भएको थियो। त्यहाँनिर चाहिँ हाम्रो 5.5 सालको चाहिँ एउटा कोर्स हुन्छ एमबिबिएसको, 4.5 सालको चाहिँ कलेज हुन्छ, अन्त एक वर्ष चाहिँ म्यान्डेटरी इन्टर्नसिप हुन्छ। त्यो चाहिँ अहिले मेरो सकिएर चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ एमबिबिएसको चाहिँ प्रोभिसनल प्र्याक्टिसिङ गर्ने चाहिँ हामीले एउटा डिग्री पाएको छौँ।
तपाईँ आज यो खुर्कुलीमा पुग्नुभयो है, त्यसको श्रेय कसलाई दिनुहुन्छ? विशेष
यसको श्रेय त म आफ्नो सबै श्रेय चाहिँ अब मातापितालाई दिन्छु, अरू सब परिवार मेरो सबैजना यस्तो गाउँ पनि अब परिवार जस्तो नै भएको छौँ हामी सबै परिवारलाई नै दिन्छु।
तपाईँ जस्तो है युवती युवाहरूलाई के मेसेज दिनुहुन्छ आज?
आज म त्यही भन्न चाहन्छु कि अहिले त्यही छोराछोरीमा चाहिँ केही भिन्नता छैन। अहिले सबैजना हामी छोरीहरूले यति आज मैले आफ्नो सँगसँगै सबै अरू न्युजहरू सुन्दाखेरि पनि सबैजना छोरीहरू नै अब हुनुभएछ यो ब्याचमा, सबैलाई म कङ्ग्रेचुलेसन्स भन्छु। अन्त अरू चाहिँ सबैजनालाई त्यही भन्छु कि अहिले चाहिँ छोरा र छोरीमा चाहिँ केही भिन्नता चाहिँ छैन।
तपाईँ दार्जिलिङको छोरी हुनुहुन्छ है, आज एमबिबिएस पास गरेर उत्तीर्ण भएर आउनुभयो है, तपाईँले दार्जिलिङको निम्ति के सोच राख्नुभएको छ?
हजुर, दार्जिलिङको निम्ति मेरो यही सोच छ, मेरो यहाँनिर दार्जिलिङले मलाई हुर्कायोस्। सो म यतानिर जति पनि आफ्नो जति पनि हुनसक्छ म यहाँनिर आफूले सर्भिस प्रोभाइड गर्छु। यहाँनिरको चाहिँ अब सबैजनालाई चाहिँ म केही चाहिँ हेल्प गर्नु सक्यो भने चाहिँ मेरो ठुलो कुरा हुन्छ।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम डाक्टर अनिसा तामाङ।
अनिसा तामाङ, कुन स्थान?
हजुर, म यहाँ दार्जिलिङको कृष्ण भिल्ला डाली फाटक निवासी।
अहिले वर्तमानमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ?
म अहिले वर्तमानमा एक वर्षको लागि महाराजा जितेन्द्र नारायण मेडिकल कलेजमा नै ओटोराइनोल्यारिङ्गोलोजी डिपार्टमेन्टमा पोस्टेड भएको छु।
तपाईँ दार्जिलिङ आउनु कति उत्सुक मान्नुहुन्छ? खुसी लाग्छ दार्जिलिङमा एउटा ट्रान्सफर भएर पोस्ट भएर आउनु भने, एउटा राम्रो पोस्ट पाएर आउनु पाउनुमा कतिको तपाईँलाई एकदम एक्साइटेड हुन्छ नि, एउटा उत्सुकता तपाईँमाथि आइरहेको छ?
हजुर, उत्सुकता त धेरै नै छ, आफ्नो घरमा आएर सर्भिस दिनु कसलाई चाहिँदैन र, तर यति हो बाहिरतिर मजाले अब सबै कामहरू सिकेर चाहिँ दार्जिलिङमा आएर चाहिँ एकदम मजाले चाहिँ काम गर्न सकौँ भनेर चाहिँ त्यही प्रार्थना छ मेरो।
तपाईँ धेरै इच्छुक हुनुहुन्छ है दार्जिलिङमा सेवा, दार्जिलिङकोहरूलाई पनि सेवा प्रदान गर्नुमा।
हजुर हजुर,